यातायात मजदुर व्यवसायी र स्वरोजगार व्यवसायलाई डन्ठा हानेरै समस्याको हल गर्छु भन्ने सडक भनेर सडकमा गरी खाने वर्गलाई प्रताडित बनाइराखेको छ। नम्बर 7, ऐन कानुन अपुरा छन्, कतिपय राम्रा भए पनि कार्यान्वयन गर्न सकिएको छैन। त्यसलाई संशोधन गर्दै समय सापेक्ष बनाउन जरुरी छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161, दफा 162 लगायतका दफाहरूका कारण कतिपय निर्दोष चालकहरू जेल जानुपर्ने अवस्था छ। हामी चाहन्छौँ निर्दोषहरू कानुनी सजायको भागीदार हुनु देशकै लागि बेइज्जती हो, तर सरकार कानुनी धरापमा मजदुरहरूलाई पालेर राज्यका संरचनाहरू अनियमितताको आम्दानीले पोसिउन् भन्न चाहन्छ। 8, सरकार सवारी साधनको 20 वर्ष उमेरको हदको राग अलापेर कमिसनको गुण र नुनको सोझो गर्दै मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्न खोज्छ। स्वरोजगार र श्रमिकहरूलाई आत्महत्याका लागि उक्साउँदै निम्न मध्यम वर्गको पुँजी पलायन गर्न खोजिरहेको छ।